कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणहरू र यहाँ क्रिसमस महोत्सवमा पाल्नुभएका सम्पूर्ण मित्रहरूमा म सर्वप्रथम जय मसीह र मेरी क्रिसमस भन्न चाहन्छु। निश्चित रूपमा आज सम्पूर्ण मानवहरूको मुक्तिको लागि एउटा महामानवको जन्म भएको यो पवित्र दिन हो। त्यसकारणले यो पवित्र दिनलाई आत्मसात गर्न नसक्ने अन्धो सरकार, मनन गर्न नसक्ने यो बहिरी सरकार, म आज यो क्रिसमसको छुट्टी काटेकोमा म मुर्दाबाद पनि भन्न चाहन्छु। यदि सरकारले अर्को साल क्रिसमस लगायत आदिवासी जनजातिको चाडपर्वमा बिदा घोषणा नगरे क्रिस्चियन महासङ्घले यो क्रिसमस सिंहदरबारको चारैतिर घेरा लाएर सिंहदरबारलाई बन्द गर्ने गरेर यो क्रिसमस हामीले मनाउनु पर्छ। उखान छ, अधिकार मागेर पाइँदैन भने अधिकार खोसेर लिनुपर्छ। एकाध धर्मको लागि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीमण्डल उपस्थित रहने आज एउटा उल्लेखनीय एउटा धर्म समुदायको चाडपर्वमा राज्यको उपस्थिति विहीन हुनु पनि यो अति हिन्दूवादको चाहिँ यो सङ्केत हो। यो पनि मुर्दाबाद नै भन्नुपर्ने हुन्छ। मैले दसैँको फुलपाती बढाई राज्यको डुकुटीबाट हुन्छ। आज क्रिस्चियन समुदायले आफ्नो गोजीको पैसा उठाएर किन क्रिसमस मनाउने? राज्यको डुकुटीबाट पनि क्रिसमसको लागि बजेट छुटाइनुपर्छ। यो मैले बारम्बार भन्दै गरेको छु। यो एउटा राष्ट्रिय पर्व हो। प्रत्येक राष्ट्रिय पर्व सैनिक मञ्च हुन सक्छ भने यो क्रिसमस महोत्सव सैनिक मञ्चमा सेनाले तोप पड्काउन किन हुँदैन? त्यसकारण मित्रहरू, म भन्न चाहन्छु, अत्याचार गर्ने त पापी भए, यदि त्यो अत्याचारलाई तपाईँ हामी मौन रूपमा सहन्छौँ भने हामी महापापीमा गन्छौँ। हामी महापापी भन्न चाहँदैनौँ। त्यसकारण हामीले हाम्रो अधिकारको लागि लड्न जान्नुपर्छ। मैले सुनिराखेको छु, गाउँघरमा सबै जात जातिलाई स्वस्थानी व्रतको कथा सुनाउनु मिल्ने, महाभारतका रामायण पढाउनु मिल्ने, अनि एकाध दुई गुरुहरूले बाइबल पढाउँदाखेरि त्यसमाथि दुर्व्यवहार किन हुन्छ? यो दुर्व्यवहारको तत्काल अन्त गर्नुपर्छ। यस्तो खालको दुर्व्यवहार गर्ने राज्य सत्तालाई, यस्तो दुर्व्यवहार गर्ने प्रशासकमाथि कडा से कडा कारवाही हुनुपर्छ। किन धर्म निरपेक्षमा राज्यको धर्म हुँदैन, तर व्यक्तिले कुन धर्म मान्ने या नमान्ने उसको अधिकार हो। यो धर्मनिरपेक्षको व्याख्या र परिभाषाले यही कुरा भन्छ। आज कसैको गोजीमा बाइबल बोक्यो भन्दैमा उसलाई दोस्रो दर्जाको नागरिक भएर हेर्ने, यो कहाँको जाने कुरा हुन सक्छ? हिन्दू धर्मको नाममा कागको तिहार मनाइदिनु पर्ने, गाईको तिहार मनाइदिनु पर्ने, अनि यत्रो 23-24 लाख जाने क्रिस्चियन समुदायको यो चाडपर्वमा आदिवासी जनजातिका लोसार, साकेला, उधौली उभौलीमा, माघे सङ्क्रान्ति, छठ जितिया पर्वमा आज हामीले गृहमन्त्रीकोमा गएर निवेदन दिनुपर्ने, सरकार हाम्रो चाहिँ चाडपर्व आयो, एक दिन बिदा चाहियो। अनि सरकार के भन्छ? सबै तिमीहरूलाई बिदा दिएर 365 दिन जाने राज्य र नेपाल बन्द गर्ने पर्दैन। दसैँमा जसले चाहिँ दसैँ मान्छ उसलाई बिदा दिनु, अरू बेलामा सिंहदरबार हामी चलाइदिन्छौँ। हामी दसैँमा किन बिदा माग्ने? हामी दसैँ मान्दैनौँ। अनि दसैँमा सबै कुरा बन्द, अनि बाबुआमा भेट्न चाहिँ नि छतमा चाहिँ गाडी चढेर जान्छन्, दसैँ आयो, सबै गाउँ गयो, काठमाडौँ सुनसान बन्छ।
काठमाडौँमा मात्रै नेवारहरू 45-15 लाख नेवार छन्, कसरी काठमाडौँ सुनसान हुन सक्छन्? त्यसकारणले नेपालका अति हिन्दूवादी मिडियाहरूले जुन हिन्दू धर्मलाई जुन प्रकारको एउटा प्राथमिकता दिन्छ, आज यहाँ हिन्दू धर्मको कार्यक्रम भएको भए स्वतःस्फूर्त ढङ्गले यहाँ कतिवटा टेलिभिजन र समाचारहरू आउँथेन, तर यहाँ आज एउटा पनि राष्ट्रिय समाचारका पत्रकारहरू त्यो मिडिया यहाँ उपस्थित रहेको छैनन्। त्यसकारण ती मिडियाहरूलाई पनि भन्छौँ, हाम्रो विज्ञापनले चलेको मिडिया अति हिन्दूवादी भयो भने त्यो मिडिया पनि हामी पढ्न पनि छोड्छौँ, हेर्न पनि छोड्छौँ, यो कुरा पनि बुझ्ने हुन्छ। त्यसकारण मित्रहरू, धेरै वक्ताहरू हुन्छन्। आज मित्रहरूले मन्तव्यलाई छोटो राख्न भन्नुभएको छ। मेरो धेरै लामो लामो कुराहरू छन्। हामी माथि राज्यले गरेको उत्पीडन, क्रिस्चियनहरूमाथि भएको यो अति हिन्दूवादी राज्यले गरेको उत्पीडनको वृत्तान्तको लागि यो 25 तारिक मात्र पर्याप्त छैन। हामीलाई 365 दिनभन्दा पनि हाम्रो वेदना र व्यथा र कथाहरू टुङ्गिँदैन। त्यसकारण एनिवे म छोटकरी रूपमा आजले मलाई निम्ताउनु भयो। हाम्रा अहिलेका वर्तमान अध्यक्षज्यू मेरो असाध्यै अनन्य मित्र हुन्छ। धर्मनिरपेक्षको आन्दोलनमा हामी सँगसँगै हातेमालो गर्दै हिँडेका छौँ र फेरि पनि क्रिस्चियनहरूमाथि, आदिवासी जनजातिहरूमाथि सरकारले दमनकारी नीति अपनाएर काहीँ कतै अगाडि बढ्छ र अर्को साल क्रिसमस र आदिवासी जनजातिको चाडबाडमा बिदा दिएन भने अग्रिम पङ्क्तिमा आङ काजी तपाईँहरूको साथमा हुनेछ। यही बाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। जय मसीह, मेरी क्रिसमस।